दर्शकहरू नमस्कार, स्ट्रेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसभित्र ध्रुवीकरण बढ्दो गतिमा अगाडि बढेको देखिन्छ। 14औं महाधिवेशनपछि संस्थापन पक्ष र संस्थापन पक्ष इतरका नेताहरू कसरी पार्टीको नेतृत्वमाथि कब्जा गर्ने रणनीतिका साथ केन्द्रीय समितिमा पेश भएको विधान मस्यौदाका विभिन्न विषयवस्तुहरूलाई आफ्नो पक्षमा पार्ने बल लगाइरहेका छन् र आआफ्ना इतरका नेताहरूसँग छलफल तीव्र पारेका छन्। समष्टिगत रूपमा हेर्दा कङ्ग्रेसभित्र यति बेला निकै एकदम स्पष्ट रूपमा ग्रुपहरूको मोलाउने क्रम जारी रहेको देखिन्छ। एकातर्फ पार्टीका नेतृत्व गरिरहेका संस्थापन पक्षले अलग्गै भेला बोलाउने र अहिले केन्द्रीय समितिमा पेश भएको विधान मस्यौदालाई आफ्नो पक्षमा पार्ने शक्ति लगाइरहेका छन् भने अर्कोतर्फ संस्थापन पक्ष इतरका नेताहरू गोलबन्द भएर आगामी महाधिवेशनबाट वर्तमान नेतृत्वलाई कसरी पन्छाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएका छन्। समष्टिगत रूपमा हेर्दा कङ्ग्रेस बचाउने ध्यान कसैको पनि छैन कि जस्तो देखिन्छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग नेपाली कङ्ग्रेसका पूर्व सांसद समेत रहिसक्नुभएका नेपाली कङ्ग्रेसका जानकार नेता, नेपाली कङ्ग्रेसको विभिन्न विषयवस्तुहरूमा निकै नजिकबाट रहेर व्याख्या विश्लेषण गर्न सक्ने एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डा. शोभाकर पराजुली। उहाँलाई स्वागत। शोभाकरजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
मैले जुन भूमिका बाँधेँ नि, अहिलेको कङ्ग्रेसको लडाइँ 14औं महाधिवेशनपछि पार्टीको नेतृत्व कसले गर्ने विषयको लडाइँ हो वा त्यसको आडमा अन्य केही विषयवस्तुहरू छन्?
मूलत अहिले हाम्रो पार्टीको महासमितिको बैठक मङ्सिर 28 गतेदेखि हुँदैछ। महासमितिमा प्रमुख एजेन्डा चाहिँ विधान संशोधनको रहेको छ। परिवर्तित सन्दर्भअनुसार समय सापेक्ष रूपमा विधानलाई संशोधन गरिसकेपछि पार्टी 14औं महाधिवेशनमा प्रवेश गर्नुपर्दछ भन्ने चाहिँ अधिकांश नेपाली काङ्ग्रेसका सदस्यहरूको, सबै तहका सदस्यहरूको चाहिँ इच्छा रहेको देखिन्छ। त्यसका आधारमा एउटा जीवन्त राजनीतिक दलमा राजनीतिमा अभिरुचि राख्ने नेताहरू, सबै तहका सदस्यहरूले यसमा अभिरुचि लिनु स्वाभाविक हो। तसर्थ यो चहलपहल देखिएको छ। यसलाई पार्टीको नेतृत्व कब्जा गर्ने मात्रै नभइकन सबै परिवर्तनहरू काङ्ग्रेसको नेतृत्वमा भएकाले अहिलेको यो संविधानलाई र सङ्घीय संरचना लगायतका संविधानलाई अगाडि
ठिक छ, तपाईँको यो विषयमा म आउँछु। एजेन्डामा कङ्ग्रेस प्रवेश गरेको देखिन्न, किन देखिन्न भने यसको चाहिँ यसरी चाहिँ प्रश्न बुझ्नु।
होइन एजेन्डा विधान
आज चाहिँ नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरू ककनीमा बैठक गर्दैछन् अनि जिल्लाका कोषाध्यक्षहरू चाहिँ धादिङमा बस्दैछन्।
पर्सि धादिङमा गर्दैछन्।
यहीँनिर चाहिँ कङ्ग्रेस एक छैनन् भन्ने कुराको त सङ्केत यही हो र एजेन्डामा केन्द्रित छैन कङ्ग्रेस भन्ने कुराको त पुष्ट्याइ हो नि यो त।
होइन, यो भन्दा पनि अहिले विधान संशोधनको एजेन्डा नै प्रमुख रहेको हुनाले यो विधानलाई समय सापेक्ष रूपमा कसरी राम्रो उत्कृष्ट बनाउन सकिन्छ भन्ने चासोका साथ देशभरका जिल्ला सभापतिहरूको भेला आज प्रारम्भ भएको छ र त्यसै गरी 14 र 15 गते धादिङमा देशभरिका कोषाध्यक्षहरूको भेला पनि सम्पन्न हुँदैछ, जबकि त्यो दुवै भेला यो यसभन्दा पहिला पनि भएको हुन्थ्यो। त्यस सन्दर्भमा अहिले काङ्ग्रेसलाई कसरी मजबुत गराउने, समय सापेक्ष रूपमा कसरी अगाडि बढाउन सकिन्छ, कसरी सङ्गठनलाई मजबुत गर्न सकिन्छ, बिग्रेको न्यून रहेको साखलाई कसरी बढाउन सकिन्छ, नेतृत्वलाई कसरी राम्रो गरी राम्रो नेतृत्वलाई स्थापित गर्न सकिन्छ भन्ने विषयमा जागरुक भएर समूहगत रूपमा छलफल हुने विषयहरू एउटा जीवन्त राजनीतिक दलका लागि स्वाभाविक क्रिया हुन् भन्ने मलाई लाग्दछ।
संस्थापन पक्ष इतरका नेताहरूको बुझाइ यो हो, शेरबहादुर देउवाले एकलौटी चाहिँ पार्टी संस्थापन सञ्चालन गर्यो र आफ्नै गतिमा पार्टीलाई चाहिँ अगाडि बढाएको कारणले अब चाहिँ शेरबहादुर देउवालाई चाहिँ सभापतिबाट जसरी हटाउनु पर्छ भन्ने प्लान हो नि।
यसमा 13औं महाधिवेशनपछि 13औं महाधिवेशन अहिलेको वर्तमान संस्थापन इतर पक्षको मात्रै नभइकन 13औं महाधिवेशनमा शेरबहादुरजीकै प्यानलबाट महामन्त्रीको उम्मेदवारमा रहनुभएका नेता लगायत 13औं महाधिवेशनमा शेरबहादुरजीलाई सभापति बन्नलाई मद्दत गर्ने नेताहरू समेत उहाँ सभापति भइसकेपछिको क्रियाकलापबाट नेपाली काङ्ग्रेसको सङ्गठन राम्रो हुन सकेन, नेपाली काङ्ग्रेस खस्खदो अवस्थामा गयो भन्ने कुरा व्यवहारले पुष्टि गरेको छ। तीनवटा तहका निर्वाचनले पुष्टि गरेको विषय भएको हुनाले आगामी रूपमा काङ्ग्रेसलाई एक ढिक्का गरेर आउने निर्वाचनमा काङ्ग्रेसको साख बढाउनलाई, जबकि नेपाली जनताको आशा पनि त्यो देखिन्छ र त्यस्तो किसिमले एक भएर अगाडि बढ्नुपर्दछ भन्ने किसिमको प्रयासहरू भयो। शेरबहादुरजीलाई 13औं महाधिवेशनमा अत्यधिक सहयोग गर्ने साथीहरू समेत उहाँको क्रियाकलाप या त आमूल परिवर्तनका साथ सबैलाई समेटेर परिवर्तन हुन सक्नु पर्यो, रूपान्तरण हुन सक्नु पर्यो देखिने गरी व्यवहारमा, शब्दमा मात्रै होइन, या त होइन भने उहाँले अभिभावकको रूपमा चाहिँ विश्राम लिएर अन्य चाहिँ तहका नेतृत्वहरूलाई चाहिँ अगाडि ल्याउनु उपयुक्त हुन्छ भन्ने कुरा देशभरिका काङ्ग्रेसका सदस्यहरू, शुभेच्छुकहरूको चाहना देखिएको छ, बुझिएको छ, त्यही अनुसारको क्रियाशीलता हो।
ठिक छ, तपाईँले भने जस्तै हिजो शेरबहादुर देउवासँग भएका नेपाली कङ्ग्रेसका नेताहरू अहिले संस्थापन पक्ष इतरका ग्रुपमा चाहिँ गोलबद्ध भएका छन्। सबैको ठम्या यही हो, शेरबहादुर देउवाको कारणले पार्टीको आज यो हविगत हो भने शेरबहादुर देउवालाई चाहिँ सभापतिबाट कसरी चाहिँ पदच्युत गर्नुपर्छ भने रणनीतिकै सेरोफेरोमा अहिले चाहिँ यो विधानको सवाल पनि त्यही गरेर अड्क्या हो।
होइन, समय गतिशील हुन्छ, त्यस कारणले विधानलाई पनि समय सापेक्ष बनाउनु पर्दछ। त्यस कारणले विधानलाई अझ चाहिँ नि क्रान्तिकारी, अझ समय सापेक्ष र अहिले क्रियाशील सदस्यमा देखिएका विगतका त्रुटिहरूलाई पनि नदुहोर्याउने गरी सच्याएर चाहिँ अगाडि बढाउनु पर्दछ। त्यस कारणले उहाँ नेतृत्वमा स्थापित, हालाकि सबै केन्द्रीय कार्य समितिका नेताहरू आफआफ्नो गच्छे अनुसार, आफआफ्नो पदीय दायित्व अनुसार अहिले पार्टीको साख खोज्नुमा सबै दोष, अरू अरू सबै दोषमुक्त हुनुहुन्छ भन्न मैले खोजिराखेको छैन। मेरो हैसियतको दोषी म पनि छु, किनभने मेरो क्रियाशीलता अझ बढी हुनुपर्दथ्यो, अझ बढी राम्रो काम गर्नुपर्दथ्यो भन्ने कुराको महसुस मैले समेत गरिराखेको अवस्थामा त केन्द्रीय समितिमा रहेका सबै पदाधिकारीहरू, सदस्यहरू सभापतिका इमिडिएट एडभाइजर अथवा प्रमुख सल्लाहकारको रूपमा नै उनीहरूलाई चाहिँ राजनीतिक रूपमा हेरिनु पर्दछ। उहाँहरू दोषमुक्त हुने, पानीमाथिको बानो हुने कुरा त छैन, तर उहाँ मूल नेतृत्व, प्रमुख नेतृत्व उहाँले गरेका कारणले उहाँको व्यवहार, उहाँको चाहिँ कार्यशैली सबैलाई समेट्न नसक्ने, विधानको पालना नगर्ने, काखापाखा गर्ने, मेरो गुटको र तेरो गुटको भनेर चाहिँ एउटा देशभरिका निष्ठावान लोकप्रिय छवि भएका कार्यकर्ताहरूलाई चाहिँ अन्तर्क्रिया नगर्ने, नबोलाउने, नभेट्ने, छलफल
यो खालि आरोप शेरबहादुर देउवालाई मात्रै लगाउने हो भने नि एकछिनको लागि शोभाकरजी मानिलिनुहोस् कि मानिलिनुहोस् है, तपाईँकै कुरामा म आएँ, तपाईँकै कुरामा आएँ, ल ठिक छ, एकछिनको लागि मानौ दुईटा ग्रुप कङ्ग्रेसमा अहिले छ, ठिक छ, कङ्ग्रेसभित्र दुईटा समूहले आफ्नो शैलीमा विधानलाई कसरी आफ्नो पक्षमा पार्न सकिन्छ बहस गरिरहँदा
होइन। मैले भने नि उहाँलाई म व्यक्तिगत रूपमा मात्र, व्यक्तिगत रूपमा मैले उहाँलाई होइन, दुवै समूहले राम्रोसँग काम गरेका छैनन् भन्ने तटस्थ धारहरू पनि कङ्ग्रेसभित्र छ, त्यो सुसुप्त अवस्थामा सल्लाह गरिराखेको छ।
अहिले चाहिँ कङ्ग्रेसभित्र धारलाई बलियो बनाउने कि कङ्ग्रेसलाई बलियो बनाउने बहस चल्नुपर्ने ठाउँमा अहिले त धारलाई बलियो बनाउने बहस चर्को रूपमा अगाडि बढेको छ।
कङ्ग्रेसलाई बलियो बनाउनु पर्दछ, व्यक्तिलाई होइन, धारलाई होइन, गुटलाई होइन भनेर त मैले सार्वजनिक रूपमा आफूले सबै कुराहरू अभिव्यक्त गरेको अवस्थामा पार्टी बलियो भएपछि सबै पदमा रहनेहरू बलिया हुन्छन् भन्ने कुरा स्वतः सिद्ध छ। त्यस कारणले अहिलेको मूल नारा, मूल कुरा चाहिँ पार्टी नै बलियो बनाउनु हुनुपर्दछ। हालाकि केन्द्रीय समिति त्यसतर्फ अपेक्षाकृत जागरुक छैन। तपाईँले भनेको कुरामा म आउँदैछु, तपाईँलाई थाहा छ, म अलिकति बढी स्पष्ट पनि बोल्छु। कहिलेकाहीँ पार्टीको लाइनभन्दा माथि पनि बोलिरहेको छु कतिपय इस्युजहरूमा। पार्टीले गरेकै गल्तीको कुरा पनि मैले उजागर, सार्वजनिक रूपमा उजागर गर्ने थोरै क्षमता राख्दछु, धेरै क्षमता त म भन्दिनँ। त्यस कारणले गर्दा यो चाहिँ नि अवस्था देखिएको पार्टी नै बलियो बनाउनु पर्दछ। पार्टी बलियो बनाउनका लागि केन्द्रीय समितिमा रहेका अधिकांश नेताहरू, केन्द्रीय सदस्यहरू त्यति सक्रिय छैनन्, उदासीन छन्, जबकि गुट बलियो बनाउने कुरामा बढी क्रियाशील देखिएको छ। यो सत्य कुरा हो।
यो गुटलाई समाप्त पार्ने विषयमा न त संस्थापन पक्षले चाहिँ यसको इनिसिएसन लिएको देखिन्छ, न त संस्थापन पक्ष इतरकोले नै यो विषयवस्तुहरूलाई न्यारो डाउन गर्नको लागि चाहिँ पाइला चालेको देखिन्छ।
होइन, मैले पटक पटक भन्ने गरेको छु, लेख्ने गरेको छु, के छ भने अहिलेको संस्थापन पक्षले ठिक काम गरेन भन्ने जुन पक्ष छ, संस्थापन इतर पक्ष, त्यो पक्षले पनि यदि हामी पार्टीको नेतृत्वमा गयौँ भने हामीले सबै संरचनाहरू पार्टी सञ्चालनदेखि राज्य सञ्चालनदेखि लिएर अन्य विभिन्न रचनात्मक क्रियाकलापहरू यसरी गर्दथ्यौँ भन्ने खाका त प्रस्तुत गर्नुपर्दथ्यो नि, पर्छ नि।
हो।
त्यसमा कमी देखिएको छ भनेर त मैले बोलेको छु, लेखेको छु। त्यस कारणले त्यो चाहिँ देखिएको छैन। त्यो नदेखिँदा नदेखिँदा पनि एउटा अधिवेशन ताका, निर्वाचन ताका पार्टीमा यसको उसको यो गुट उगुट स्वाभाविक हो, तर अधिवेशन समाप्त भइसकेपछि, एउटा परिणाम निस्किसकेपछि त्यो गुट समाप्त हुनुपर्ने कुरा झन् अधिवेशनपछि झन् फस्टायो। 13औं महाधिवेशनपछि आदरणीय सभापति शेरबहादुरजीले म सभापति भइसकेपछि गुट उपगुट रहँदैन भन्ने किसिमको जुन प्रतिबद्धता गर्नुभएको थियो, त्यही प्रतिबद्धता अनुरूप सभापति चयन हुनुभएको थियो। तर सभापति चयन भएकै भोलिपल्ट त्यो प्रतिबद्धतालाई उहाँले बिर्सनु भएको, त्यस प्रतिबद्धताप्रति उदासीन रहनुभएको यथेष्ट प्रमाणहरू छन्। त्यस कारणले अधिवेशन यो यसको गुट निर्गुल चाहिँ अधिवेशनले नै गर्दछ। अधिवेशनमा यो वा त्यो, यो पक्ष उपक्ष भन्ने चाहिँ स्वाभाविक हुन्छ। तर अधिवेशन समाप्त भइसकेपछि अनि पार्टी अब एकजुट भएर यो नबनिकन एउटा राम्रो तवरले एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा चाहिँ नि अहिलेको नेतृत्वले राम्रो काम गरेन भन्ने नेताहरूले त्यसरी अगाडि बढ्दा अझ सुन्दर हुन्थ्यो भन्ने मेरो सल्लाह पनि हो, अपेक्षा पनि हो, त्यसै अनुसारको क्रियाशीलता पनि हो।
अहिले झट्टै हेर्दा चाहिँ के देखिन्छ भने तपाईहरूकै केन्द्रीय समितिमा अहिलेको विधान मस्यौदा पेश भइसकेपछि यो मस्यौदा त बहुमतको आधारमा पेश भएको हो नि, होइन र?
होइन, यो मस्यौदा एउटा पेश भएको छ, तर त्यो मस्यौदाको प्रतिवेदनमा यसमा केही सदस्यहरूको असहमति छ भन्ने कुरा पनि त्यो सँगसँगै गएको छ। जस्तो पदाधिकारीकै विषयमा, केन्द्रीय कार्य समितिको पदाधिकारीको सङ्ख्याको विषयमा, केन्द्रीय कार्य समितिको सदस्यको सङ्ख्याको विषयमा, अनि प्रतिशतको निर्वाचित हुने सदस्यहरूको सम्बन्धमा। हालाकि मेरो त के छ भने तल्लो तहदेखि माथिल्लो तहसम्म यो सदस्यहरूको चाहिँ वैज्ञानिक पारदर्शी रूपमा चाहिँ त्यसलाई चुस्त दुरुस्त गराइसकेपछि सबै तहका सबै पदहरू पूर्ण रूपमा नै निर्वाचित हुनुपर्दछ भन्ने मत मेरो छ। त्यही अनुसारको पार्टीको विधान मस्यौदा समितिले दिएको सुझावमा मैले बोलेर पनि लेखेर पनि त्यही अनुसारको सुझाव दिएको छु। ती मतहरू पनि दर्ज छन्। त्यो यो विधान मस्यौदामा जे छ त्यसको अतिरिक्त यो असहमति पनि छ है भन्ने कुरा दुईटै छ। त्यसको महासमितिमा प्रस्तुत भएपछि महासमितिको 2/3 त्यो पारित हुने हो। त्यो चाहिँ मिलेन भने मतमा जान्छ। जुन जुन बुँदामा चाहिँ विमति भएको छ त्यो विमति भएका बुँदाहरूमा मतदान गरेर 2/3 महासमितिको बैठकबाट 2/3बाट त्यो पारित हुने विषय हो। त्यसै अनुसार नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अहिलेको लडाईँ कङ्ग्रेसभित्र एकातर्फ चाहिँ नेतृत्वको होडमा को पुग्ने लडाईँ हो भन्ने देखिन्छ भने कङ्ग्रेसलाई सामूहिक नेतृत्वमा लैजाने वा एकल नेतृत्वलाई नै चाहिँ निरन्तरता दिने भनी पनि हो।
होइन, अहिलेको युग भनेको अन्तर्निर्भरताको युग हो, सामूहिक नेतृत्वको नै युग हो। त्यस कारणले सम्पूर्ण रूपमा सामूहिक नेतृत्वमा नै अगाडि बढ्नुपर्दछ। विधिलाई सर्वोपरि मानेर, विधान मानेर नेतृत्वमा स्थापित त भइयो। स्थापित भइसकेपछि विधान पालना गर्ने कर्मप्रति उदासीनता देखाइयो, त्यो कुरा नहोस्। रुल अफ लको जुन मान्यता छ त्यो अनुसार चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने विषय नै प्रमुख हो, स्वाभाविक हो। अहिले अब आउने दिनमा देशको नेतृत्व गर्न, देशलाई एउटा राम्रोसँग समुन्नत बनाउन, अहिलेको सरकारको ज्यादतीको विपक्षमा जनमत सिर्जना गरेर चाहिँ विश्वासिलो एउटा नेतृत्व स्थापित हुनका लागि धेरै नेताहरूको बिचमा चाहिँ मैले गर्न सक्छु, मैले गर्न सक्छु भनेर एउटा चाहिँ साहस राख्नु, त्यो दावा गर्नुलाई पनि म अस्वाभाविक रूपमा हेर्दिनँ।
तपाईँ मान्नुहुन्छ नि जुन प्रकारले अहिले चाहिँ विधान मस्यौदा चाहिँ केन्द्रीय समितिमा पेश भएका छन् र केही साथीहरूको नोट अफ डिसेन्ट सहित जुन पेश भएका छन्, तपाईँले भने जस्तै महासमितिमा गएर दुई तिहाई कुनै पनि पक्षको स्पष्ट दुई तिहाई त्यहाँ चाहिँ नभएको अवस्थामा यो सर्वसम्मतिबाट पारित हुने कुरा त हामी आशा र अपेक्षा गर्ने कतै पनि ठाउँ छैन।
होइन, केही साथीहरू, केही सीमित साथीहरूको अभिव्यक्ति पनि आयो, जिम्मेवार साथीहरूको, काङ्ग्रेसका जिम्मेवार पदमा रहेका साथीहरूको अभिव्यक्ति पनि आयो कि सभापतिलाई बलियो बनाउने खालको विधान बन्नुपर्दछ। त्यो उहाँहरूको अभिव्यक्ति आउन साथै देशभरिबाट सम्पूर्ण सदस्य र शुभेच्छुकहरू, बुद्धिजीवीहरूको समेत के भयो भने व्यक्ति बलियो बनाउने होइन, पार्टी बलियो बनाउने, पार्टी बलियो बनाउने विधि बनाएपछि पार्टी बलियो भएपछि त स्वतः व्यक्ति बलियो भइहाल्छ नि भन्ने कुरा आएको छ। त्यस कारणले यसमा छलफल भएको छ। छलफलको दरमियानमा यो सर्वसम्मतबाट पारित हुन सक्ने सम्भावना छैन भन्ने चाहिँ होइन। अहिले छलफलको क्रममा आफआफ्नो विचारहरू त्यहाँ अभिव्यक्त हुनुलाई पनि अत्यन्त स्वाभाविक मान्दछु। यो लोकतन्त्रको एउटा सुन्दर आभूषण पनि हो। त्यस कारणले चाहिँ यो सर्वसम्मत हुनै सक्दैन भन्ने विषय पनि होइन। यदि उदार रूपमा अब सम्पूर्ण रूपमा चाहिँ जनतालाई, नेपाली काङ्ग्रेसका सबै तहका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई विश्वास गरेर विश्वास गरेकै आधारमा अघि बढ्ने हुँदाखेरिमा उदार रूपमा चाहिँ यो
विश्वास गर्ने कसरी? तपाईँले बताए जस्तै अहिले त कङ्ग्रेसभित्रको समस्या भनेकै एक अर्काप्रति विश्वास नहुनु, एक अर्काप्रति भरोसा नहुनु हो नि।
होइन, व्यक्तिगत कुरा गौण हो, मूल कुरा विधिको कुरा हो। विधिबाट एउटा विधि विधान तयार गरिसकेपछि त्यसअनुसार चलेपछि धेरै समस्याको निदान हुँदै जान्छ, त्यो विधिले नै निदान गर्छ भन्ने स्पष्ट मेरो मान्यता छ।
अहिले चाहिँ त्यसो भए शेरबहादुर देउवाजीले चाहिँ पार्टीलाई चाहिँ विधि विधान अनुसार चलाउनु भएको छैन।
छैन, पटक्कै छैन, पटक्कै छैन। पार्टीको विधानमा केन्द्रीय महाधिवेशन समाप्त भएपछि 2 महिनाभित्रमा सबै तहका विभागहरू, समितिहरू पूर्ण हुनुपर्ने जुन विषयहरू छन् आजको दिनसम्म पनि पूर्ण भएको छैन।
त्यो त शेरबहादुर देउवाले मात्रै होइन, तत्कालीन अवस्थामा स्वर्गीय सुशील कोइराला पनि सभापति हुनुहुँदा उहाँले पनि गर्न सक्नु भएको थिएन।
त्यो विधान होइन, यो कुरा त्यति बेला पनि ठिक थिएन भन्ने मान्छे हो नि त म। त्यस कारणले विधिमा चाहिँ उल्लेख गर्ने, त्यो विधानअनुसार नेतृत्वमा पनि पुग्ने, तर अघिल्लो सभापतिले नगरेकाले म किन गर्ने, मैले त झन् बिगार्छु भन्न मिल्छ। त्यो नगरिकन
यो त नेपाली कङ्ग्रेसको एकदमै चाहिँ पुरानै रोग हो नि यो।
हो, त्यो पुरानो रोगबाट पार्टी अगाडि बढ्न सक्ने सम्भावना छैन। त्यो रोगलाई दोहोऱ्याएको कारणले गर्दा पार्टीको सङ्गठन अहिले खस्केको अवस्थामा पुगेका कारणले त्यो रोग दोहोऱ्याउन हुँदैन भन्ने नै अधिकांश काङ्ग्रेसका सदस्यहरूको भावना छ भन्ने कुरा म भनिरहेको छु।
अहिले जुन अब संस्थापन इतरका नेताहरू जो नेतृत्वका लागि आफूलाई चाहिँ दावेदारको रूपमा चाहिँ अनौपचारिक रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ र अर्को तर्फबाट चाहिँ शेरबहादुर देउवा चाहिँ नेतृत्वमा बसिराख्नु भएको छ, दुवै पक्षका यी नेताहरूको व्यवहार, बोली, शैली र गराइमा चाहिँ खासै तात्विक भिन्नता छ र
मैले अघि नै भने नि, एउटा पोजिटिभ खाका दिनुपर्ने हो, त्यसमा कमी कमजोरीको छ। तर केही नेताहरूले आफ्नो दृष्टिकोण देशभरमा घुमेर साथीहरूका बीचमा सार्वजनिक रूपमा पार्टीका साथीहरूका सबै साथीहरू र शुभेच्छुक बुद्धिजीवीहरूका बीचमा पनि आफ्नो खाकाहरू प्रस्तुत गर्नुभएको चाहिँ मैले देखेको छु।
बिना खाका प्रस्तुत भएको छ। अब जनता नेताहरूले नै खासमा चाहिँ आम रूपमा तल्लो स्तरका कार्यकर्तासम्ममा एक किसिमको विभाजन त माथिबाटै भएको छ नि, तल्लो स्तरबाट त कार्यकर्ताहरूले विभाजित भएर आएका होइन नि।
होइन, नेपाली काङ्ग्रेसका तल बस्ने सदस्यहरू त अत्यन्त अनुशासित छन्। अनुशासनको पालना नगर्ने, विधानको अपहेलना गर्ने, विधानलाई पालना नगर्ने केन्द्रबाटै भएको छ। यसको सबै यो चाहिँ गुट उपगुट विभिन्न खाले चाहिँ यो विभाजनको चाहिँ रोगको मूल कारण चाहिँ केन्द्र नै हो।
त्यही त 13औं महाधिवेशनमा पनि यो कुरो चाहिँ चर्को बहसको विषय थियो, हामीले पनि यसमा बहस गर्यो। अब 13औं महाधिवेशनपछि चाहिँ नेपाली कङ्ग्रेसभित्र गुटले चाहिँ स्थान पाउँछ वा पाउँदैनन्, कङ्ग्रेसकै एकदमै ठुला नेताहरूले स्टुडियोमा आएर हामीसँग प्रतिबद्धता गर्नुभएको थियो, तपाईँ लगायतका थुप्रै नेताहरूले भन्नुभएको थियो 13औं महाधिवेशन 60 र 40 को विषयवस्तुहरू चाहिँ उठ्दैनन्, कहिले पनि कुनै ठाउँमा चाहिँ यो विषयवस्तुहरू चाहिँ अगाडि बढ्दैनन् भन्ने कुराको त तपाईँहरूले हामीलाई प्रतिबद्धता गरिरहँदा, देशका आम जनतासँग प्रतिबद्धता गरिरहँदा, नेपाली कङ्ग्रेसका आम कार्यकर्तासँग प्रतिबद्धता गरिरहँदा उहिलेका कुरा खुइले भने जस्तो भएको छ त।
होइन, एउटा होइन हो, त्यही कुरा जुन कुरा हुँदैन भन्ने अपेक्षा थियो त्यो कुरा दोहोरिएका कारणले अब यो कुरा हुनु हुँदैन, यो कुरा भयो भने पार्टीको साख अझ सङ्कटपूर्ण हुनेछ भन्ने कुराहरूमा सबै तहका सदस्यहरू, अधिकांश सदस्यहरू चिन्तित देखिएका छन्। त्यसअनुसार चासो व्यक्त गरेका छन्। त्यसअनुसारको क्रियाशीलता पनि देशभर देखिएको छ। त्यो प्रतिबद्धता पुरा भएन त म स्वयं भनिराखेको छु, जुन हामीले अपेक्षा गरेका थियौँ 60 र 40 को भागबन्डा खतम हुन्छ, तेरो र मेरो भन्ने समाप्त हुन्छ, गुटुबुट हुँदैन, विधानअनुसार चल्छ भन्ने जुन आशा अपेक्षा गरिएको थियो त्यो कुरा हुन सकेन। त्यस कारणले त्यो कुरा नहुन सकेका कारणले गर्दा पार्टीको अवस्था, पार्टीको सङ्गठन कमजोर भयो। कमजोर भएको कारणले अहिले पार्टी प्रमुख प्रतिपक्षमा चाहिँ सबै तहमा प्रमुख प्रतिपक्षको चाहिँ भूमिकामा छ। प्रमुख प्रतिपक्षको भूमिका पनि जनताले अपेक्षा अनुसार प्रभावकारी ढङ्गमा निर्वाह गर्न नसकेको दुःखदायी अवस्था छ। यी सबै कुराहरूबाट पार पाउनलाई पनि अब यो सबै कुराबाट सुध्रिनु पर्दछ भन्ने कर्मतिर हामी लाग्नुपर्छ।
म एउटा प्रश्न गर्न चाहे तपाईँलाई, कतिपयले सामाजिक सञ्जालहरूमा पनि लेखे, आम रूपमा अनौपचारिक रूपमा यो बहसको विषयहरू पनि बनिरहेको अवस्था छ। पछिल्लो समय संस्थापन पक्ष इतरका जति पनि कोइराला फ्यामिलीको लेजिटिमेसी बोकेका नेताहरू थिए सबै एक ठाउँमा गोलबन्द हुँदैछन् अनि त्यही गोलबन्दभित्र हिजोका दिनमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाका खेमामा रहेका नेताहरू पनि एक ठाउँमा भेला हुँदैछन्। नेपाली कङ्ग्रेसलाई पुनः चाहिँ कोइराला परिवारको लेजिटिमेसी भित्र ल्याउने एक किसिमको यो रणनीति हो।
होइन, यो त अब के छ भने पारिवारिक यो विरासतबाट प्राप्त नेतृत्व भन्ने कुरा त पुरानो कुरा होला, केही प्रभाव पनि होला। त्योभन्दा पनि अहिलेको अवस्थामा आगामी समस्याको अथवा चुनौतीको सामना गर्नको लागि सबैभन्दा क्रियाशील, सबैभन्दा उपयुक्त नेतृत्व को हुन सक्छ भन्ने किसिमको छलफल हो। त्यो परिवारभित्रबाट पनि क्रियाशीलता त्यस्तो देखाइएका कारणले त्यो पनि हुन सक्ने सम्भावना देखिन्छ। तर त्यो परिवारका सदस्य भएकै कारणले मात्रै यो हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको लोकतान्त्रिक समाजवादी र अहिलेको सिद्धान्त अनुसार भन्दा पनि क्रियाशीलता, क्षमता, त्यसको लोकप्रियता गर्न अहिले विगतमा क्रियाकलाप के देखिएका छन्, अहिलेको प्रतिबद्धता कस्तो छ, भोलि कसरी आशा गर्न सकिन्छ भन्ने किसिमको र अहिलेको नेतृत्वले लाई कसरी सुधार गर्न सकिन्छ, अहिलेको नेतृत्वले गरेको जस्तो भोलि आउने नेतृत्वले त्यो काम नगरोस् भन्ने कुरामा कतिको विश्वसनीय हुन सकिन्छ भन्ने कुरा हो। अब जुन सार्वजनिक रूपमा जो मिडियामा आइरहेका छन्, अब ती आएका कुराहरूको छनौट गर्दा गर्दा अब करिब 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 अब 1.5 वर्षको अवधिसम्म महाधिवेशन सम्पन्न हुनको लागि हुन त महासमितिले विधान संशोधन गरेपछि तुरुन्तै 14औं महाधिवेशनमा प्रवेश गर्दा पनि अझ सङ्गठन चुस्त दुरुस्त हुने सम्भावना म देख्छु। त्यसतर्फ पनि केन्द्रीय समितिमा रहेका साथीहरूको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। त्यस कारणले अहिलेको नेतृत्वभन्दा राम्रो नेतृत्व, फरक नेतृत्व, परिवर्तित नेतृत्व र टेस्टेड, जो टेस्टेड छ नेतृत्व तहमा, जो चाहिँ परीक्षण भएको छ, पदमा पुगेर पनि राम्रो चाहिँ भूमिका निर्वाह गर्न नसकेको भन्दा पदमा पुग्न बाँकी रहेको नयाँ नेतृत्व स्थापित गर्दा बढी काङ्ग्रेस चलायमान क्रियाशील हुन्छ कि भन्ने आम चाहिँ साथीहरू।
तपाईँ नजिकबाट निहालिराख्नु भएको छ शोभाकरजी, तपाईँ बुझ्नु भएको छ नेपाली कङ्ग्रेसलाई सबैभन्दा एकदमै र क्रिटिकल रूपमा चाहिँ तपाईँ विश्लेषण गरिरहनु हुँदा कतिपयले दृष्टान्त पनि दिने गरेका छन्, कोइराला परिवार बाहेकका व्यक्तिहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा पुग्दा जहिले पनि नेपाली कङ्ग्रेसको यस्तै हविगत हुने गरेका छन्। सत्यताको बारेमा बहस गर्न सकिन्छ। व्यक्तिगत रूपमा तपाईँलाई मैले यो प्रश्न गरिरहँदा र कतिपयलाई चाहिँ लाग्दो हो अहिलेका मौजुदा कोइराला परिवारका विरासत बोक्ने नेता वा नेत्रीहरूले कङ्ग्रेसलाई अहिलेको जुन अवस्थामा छ योभन्दा माथि नेतृत्वमा पुगेर लैजाने क्षमता राख्नुहुन्छ?
होइन, क्षमता राख्न सक्ने नेताहरू धेरै हुनुहुन्छ, तपाईँले भनेअनुसार क्षमता राख्न सक्नुहुन्छ,
सम्भावना छ, त्यसो भए नकार्न सकिन्न।
पर्याप्त छ, सकिँदैन। त्यो भने जस्तै एउटा आकस्मिक यो जुन कोइराला परिवारभन्दा बाहिर नेतृत्व गएपछि काङ्ग्रेसको सङ्गठन कमजोर भयो भन्ने कुरा चाहिँ आकस्मिक संयोग, मेरो शब्द हेर्नुहोस्, आकस्मिक संयोग मान्नुपर्दछ, त्यसलाई म त्यसरी हेर्दिनँ। तर अहिले देखिएको जुन वातावरण छ देशभरि, देशका केही विभिन्न भागहरूमा, राजधानी बाहिरका विभिन्न जिल्लामा साथीहरूसँग भेटघाट गर्ने क्रममा विभिन्न कार्यक्रममा जाँदा चाहिँ त्यस्तो किसिमको तपाईँले भने जस्तो सम्भावनाको चाहिँ नि भइदिए हुन्थ्यो भन्ने किसिमको चाहना चाहिँ अत्यधिक छ।
तपाईँले आकस्मिक शब्दको प्रयोग गर्नु हो, संयोगको प्रयोग गर्नुभयो, तर आकस्मिक संयोग चाहिँ बारम्बार हुँदैन नि त, कहिले काहीँ अपरझट हुन्छ, तर बारम्बार त्यस्तो भएको जुन छ एउटा इतिहास छ नि, तपाईँलाई राम्ररी थाहा छ, यो इतिहासले त त्यही कुरालाई निर्देश गरेको देखिन्छ।
आकस्मिक संयोग होइन, अहिले अलिकति अब यो हुन त पाश्चात्य मुलुकहरूमा पनि, अमेरिकामा पनि, अब यो यही भारतमा पनि होइन, र अरू देशहरूमा पनि अलिकति पारिवारिक पृष्ठभूमिबाट चाहिँ आएको नेतृत्वहरू अनुभव हुन्छ भन्ने किसिमको कुरा त देखिएको छ। तर त्यो मात्रै पूर्ण सत्य भन्ने चाहिँ म मान्दिनँ, म त्यसमा चाहिँ। तर के छ भने त्यस्तो किसिमको सोचहरू चाहिँ आउन थालेको देखिएको छ र सबैले त्यसतर्फ चाहिँ विचार गर्छन् कि भन्ने एउटा अनुमान पनि मानिसहरूले लगाइरहेको अवस्था छ। तथापि मैले भनिहालेँ नि, अब नेतृत्व गर्न सक्ने, चाहने, इच्छा गर्ने व्यक्तित्वहरूको नेपाली काङ्ग्रेसमा कमी छैन। त्यसअनुसार सबैभन्दा उपयुक्त को हुन्छ, 19-20 को कुरा न हो, त्यस कारणले सबैभन्दा को उपयुक्त हुन्छ त्यसलाई एउटा अवधिका लागि नेतृत्व गरेर अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई अब आगामी सबै तहको निर्वाचनमा चाहिँ एउटा बहुमतमा पुर्याएर राष्ट्रलाई आफ्नो नीतिअनुसार अलिकति चलायमान बनाएर समृद्धिको ढोकातर्फ चाहिँ अलिकति उत्सुक हुनु परोस्, विश्व वातावरणलाई विश्वासमा लिन सकियोस्, अहिले जो भइराखेको छैन त्यसलाई पनि चाहिँ एउटा पुनर्जीवन दिन सकियोस् भन्ने किसिमको चाहना अपेक्षा राख्नु स्वाभाविक हुन्छ।
स्वाभाविक रूपमा, आम रूपमा स्वाभाविक यो पनि होला। नेपाली कङ्ग्रेसले यो सबै नेतृत्व परिवर्तनको नेतृत्व गरे, देशलाई यहाँसम्म डोर्याए, सबै कुरा गरिरहँदा पार्टीभित्र चाहिँ कहिले पनि व्यवस्थापन पक्ष चाहिँ बलियो हुन सकेनन्। तर देश हाँक्छु, फेरि देशलाई नेतृत्व गर्छु भनिरहँदा आम अहिलेको एकदमै चाहिँ पारदर्शी समाजमा, पारदर्शी अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको चुनौती नै आन्तरिक व्यवस्थापन हो।
तपाईँले यो बडा महत्त्वपूर्ण कुरा हो। जुन राजनीतिक दलले आफ्नो आन्तरिक व्यवस्थापनलाई चुस्त दुरुस्त गराउन सक्दैन, त्यसले देशलाई चुस्त दुरुस्त गराउन सक्छु भन्ने कुराको विश्वास अब जनतालाई हुँदैन।
हिजोसम्म एक किसिमको थियो हो।
होइन, हुँदैन। त्यस कारणले अहिले व्यवस्थापकीय पक्ष जुन छ त्यो चुस्त दुरुस्त छैन, अत्यन्त कमजोर छ। त्यस कारणले अहिलेको यो समय हो कि त्यसलाई चुस्त दुरुस्त बनाएर सबै अधिकांश जनताहरूलाई, लोकतन्त्र प्रेमी जनताहरूलाई, काङ्ग्रेसप्रति शुभेच्छा राख्ने सबै तहका र सबै तबकाका नागरिकहरूलाई विश्वास दिलाएर अब हामी आमूल परिवर्तनका साथ, व्यवस्थापकीय दक्षताका साथ, वैज्ञानिकताका साथ, पारदर्शिताका साथ अगाडि बढ्यौँ है मुलुकलाई हाँक्नका लागि, त्यो अनुसार पार्टीमा व्यवस्थापन गऱ्यौँ भनेर विश्वास दिलाउन सक्ने अवस्थाको खाँचो छ। त्यही अनुसार अगाडि बढ्नु पर्दछ। त्यसै अनुसारको क्रियाशीलता नेताहरूमध्ये जसले बढी गर्न सक्यो, जसले बढी विश्वास दिलाउन सक्यो, सबै एउटा वर्गका, सबै तहका, सबै उमेरकाहरूलाई जसले समेट्न सक्यो, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विश्वासमा लिन सक्यो, त्यो अनुसार चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ र व्यवस्थापकीय चुस्त दुरुस्तता चाहिँ अत्यन्त आवश्यक छ र त्यसलाई राम्रो गराउनु आजको प्रमुख दायित्व नेपाली काङ्ग्रेसको र त्यसैतर्फ नेपाली काङ्ग्रेस अग्रसर छ, हुनुपर्दछ भन्ने म स्पष्ट मान्यता राख्दछु।
काङ्ग्रेसी जनले अहिलेको मौजुदा पहिलो तहका नेताहरूबाट पार्टीलाई मुक्त गराउनु पर्छ र मुक्ति पाउनु पर्छ भने सोच राख्छन् भने यो सोच कति सही छन्?
तपाईँले जुन कुरा भन्नुभयो त्यो चाहिँ नेपालभरिका अधिकांश नेपाली काङ्ग्रेसका सदस्यहरूको चाहना देख्छु म।
तर सम्भव छैन।
होइन, सम्भव छैन भन्ने होइन, सम्भव छैन भन्ने गाह्रो हुन सक्छ तर सम्भव छ, हुन सक्छ।
एउटा चमत्कारिक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना 14औं महाधिवेशनमा म देख्छु।
त्यही त मलाई चाहिँ तपाईँमाथि नै प्रश्न गरे फेरि पनि, तपाईँ जतिका पढ्या लेख्या मान्छे, नेपाली कङ्ग्रेसले बुझ्या मान्छे, प्रत्यक्ष रूपमा निर्वाचन जित्या मान्छे, तपाईँ चाहिँ महाधिवेशनमा उठ्दा तपाईँलाई पत्याइँदैन, तर तिनै गुट उपगुट नेताले काखी च्यापेकाहरूलाई त्यहाँ ठाउँ पाउँछन्। यहीँनिर त समस्या छ।
अनि यो इतिहास भइसक्यो, अब यो इतिहासलाई सुधार गर्नुपर्दछ। That is history. यो कुरालाई सुधार गर्नुपर्दछ भन्ने भावना अहिले अधिकांश छ। हो, तपाईँले भने जस्तै गुट उपगुट तेरो र मेरो भन्ने नाउँमा कुनै पनि मूल्याङ्कन नगरिकन विभिन्न खालका प्रलोभनका आधारमा सबै प्रकारका अवसरहरू दिइयो पार्टीभित्र। पीडा भयो पार्टीलाई। अहिले कतिपय अवस्थामा कतिपय कार्यक्रमहरूमा जानलाई हामीलाई अप्ठ्यारो पर्छ। कुन नेताको नजिकको मान्छेले त्यो कार्यक्रम गरेको हो, कुन नेतासँग टाढा रहेको मान्छेले त्यो कार्यक्रम गरेको हो भनेर कतिपय कार्यक्रममा निम्ता आउँदा पनि हामी जस्तो काङ्ग्रेस हौँ भन्ने मान्छेलाई अप्ठ्यारो परेको छ। र यो अप्ठ्यारो देशभरिका निष्ठावान इमान्दार कार्यकर्ताहरूलाई परेको छ। यो बडो एकदम दर्दनाक अवस्था छ। त्यस कारणले यो अवस्थालाई एउटा पार लगाउनका लागि अहिले मानिसहरूले मन मनमा सोचिराखेका छन् कि होइन, गुट उपगुट भन्दा चुनावको विषयमा दुईजना एउटा पदमा उठ्यो भने भोट कसैलाई दिउँला, मैले अथवा सबैले देलान्, तर त्यो सिद्धिने बित्तिकै कसले गुट उपगुट नभनिकन हिँड्छ भन्ने कुराको खोज गरिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्, विश्लेषण गरिरहेका छन्, त्यो हेरिरहेका छन्। र अहिले महत्त्वपूर्ण पदमा रहेकाहरूसँग, टेस्टेड भएका नेताहरूसँग त्यो क्षमताको अभाव छ भन्ने देखिएकै छ।
तर तपाईँले इतिहास
तपाईँले सम्भव छैन भन्ने चाहिँ होइन, अप्ठ्यारो चाहिँ छ, तर सम्भव छ, हुन सक्ने सम्भावना म देख्छु।
तपाईँ आकलन गर्न सक्नुहुन्छ अहिलेको जुन एउटा चाहिँ हरेक कुरा पारदर्शी रूपमा आम जनता सामु पुगिरहेका छन् सानसानो कुराहरू।
हो हो
हिजोका दिनमा काङ्ग्रेसको चाहिँ सानेपामा बसेको बैठकले के निर्णय गर्थ्यो, हिजोका दूरदराजका आम जनताको काङ्ग्रेसीजनको कानसम्म पुग्न चाहिँ समय लाग्थ्यो, उसले सुन्ने भनेकै नेताहरूको मुखबाट हो।
हो,
आज त तपाईँले आज तत्काल के गर्नुहुन्छ, दूरदराजसम्म पुगिरहेको अवस्था छ। अपारदर्शी रूपमा चाहिँ कङ्ग्रेसले कुनै कुरा लुकाउन चाहे पनि सामाजिक सञ्जाल आदि इत्यादिको माध्यमले पारदर्शी रूपमा बाहिर आइरहेको अवस्थामा यो आकलन गर्न सकिन्छ अबको 14औं महाधिवेशन वा तपाईँहरूको 14औं महाधिवेशनभन्दा अगाडि 28 गतेबाट सुरु हुने महासमितिको बैठक एउटा चाहिँ कोसेढुङ्गा साबित हुँदैछ कङ्ग्रेसको आगामी रणनीतिको बारेमा, आगामी कार्यदिशाको बारेमा, साङ्गठनिक रूपमा, अनि तपाईँहरूको चाहिँ अब कार्यकर्तालाई परिचालन गर्ने सवालमा।
अब सम्भव छैन त्यो बैठक। यो पहिलो खुट्किलो महासमितिको बैठक र यसले गर्ने विधान संशोधन हो। यो विधान संशोधनलाई परिपक्व ढङ्गबाट राम्रो गरी अगाडि बढाएपछि र पार्टीलाई अधिवेशनमा प्रवेश गराएपछि सम्पूर्ण रूपमा सङ्गठन चुस्त दुरुस्त हुँदै जाने सम्भावना छ। त्यो नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकले गर्नु पर्दछ, गर्छ भन्ने निश्चित छ।
म अन्तिमतिर आइपुगेको छु। मलाई चाहिँ अब सोध्न मन लाग्यो अन्तिमतिर, अहिले जुन विधान आएको छ, केही नेताहरूको असन्तुष्टिका बावजुद पनि, असहमतिका बावजुद पनि यो विधान नै हुबहु पारित हुने सम्भावना छ वा यसमा परिवर्तन हुने, जस्तै संस्थापन पक्ष इतरका नेताहरूले जुन प्रकारले पदाधिकारी थपका कुरा उठाउनु भएको छ, केन्द्रीय समितिको साइज अलिकति बढाउँ भन्ने कुरा गर्नुभएको रहेछ र सबै पदका पदाधिकारीहरू चाहिँ डाइरेक्ट इलेक्टेड हुनुपर्छ जुन कुराहरू उठाउनु भएको छ, यो कुराको सम्बोधन हुने सम्भावना देख्नुहुन्छ?
होइन, सम्बोधन हुनैपर्छ। जब केन्द्रीय समितिको सदस्य सङ्ख्या बढाइन्छ भने पदाधिकारीहरूको सङ्ख्या पनि बढाइनै पर्दछ। अहिले अब परिवर्तित संरचना अनुसार जाने कुरा छँदैछ, त्यो बढाउनै पर्दछ। त्यो अनुसार चाहिँ अहिले भएका संस्थापन पक्षका केही नेताहरू पनि पदाधिकारी बढाउनुपर्छ भन्ने पक्षमा समेत हुनुहुन्छ, त्यो गर्नै पर्दछ। र यो पदाधिकारी मात्रै होइन, मेरो त के विचार छ भने मैले दिएको छु, सबै पदाधिकारीहरू निर्वाचनबाटै नै आउनुपर्दछ, तल्लो तहबाटै निर्वाचित भएर आउनुपर्दछ, सबै केन्द्रीय समिति पनि निर्वाचित भएर नै आउनुपर्दछ र केन्द्रीय सभापति हुने जो नेपालको भविष्यको राजनेता हो, नेपालको बागडोर सम्हाल्ने नेता हो, त्यो नेतासँग यो साहस हुनुपर्दछ कि देशभरका काङ्ग्रेसका क्रियाशील सदस्यहरूबाट म निर्वाचित हुने साहस राख्दछु। देशभरका 5-10 लाख काङ्ग्रेसका सदस्यहरूबाट निर्वाचित हुने साहस राख्दछु भनेर उदारतापूर्वक क्षमतापूर्वक अगाडि आउन सक्ने क्षमता राख्नुपर्दछ। त्यस्तो नेता अब खोजिरहेको छ, त्यस्तो व्यवस्था प्रावधान खोजिरहिएको छ। त्यो समयले ल्याएर अग्रगामी लोकतन्त्र भनेको अग्रगामी परिवार अनुसार अगाडि बढ्दै जाने कुरा हो। त्यस कारणले त्यो अनुसार आउँदछ र यो महासमितिको बैठकले ती पदाधिकारी बढ्छन् पनि, केन्द्रीय सदस्यको सङ्ख्या पनि बढ्छ। यो यथास्थितिमा यसलाई लान हुँदैन, यसलाई परिमार्जन गरेर नै जानुपर्छ भन्ने कुरामा कन्भिन्स गर्न सकिन्छ, त्यसमा एकरूपता आउँछ भन्ने मेरो विश्वास छ।
भोलिबाट भोलिदेखि बस्ने केन्द्रीय समितिको बैठकमा विधानमाथि छलफल सुरु हुँदैछ। यदि चाहिँ सहमति जुट्न सकेन भने फरक मत सहित चाहिँ विधान अब महासमितिमा जान्छ।
महासमितिमा जान्छ। अनि महासमितिका साथीहरूले, देशभरका महासमितिका साथीहरूले यस विषयमा गहिरो अध्ययन गरिराखेका छन्, चाखपूर्ण रूपमा क्रियाशील रूपमा हेरिराखेका छन्। यसलाई अवश्यमेव एउटा पारदर्शी, क्रान्तिकारी र समयअनुसार युग सुहाउँदो पार्टीलाई चुस्त दुरुस्त बनाउने, पार्टी बलियो हुने खालको बनाउने विधान नै पारित गर्दछन् भन्ने मेरो अनुरोध पनि छ, विश्वास पनि छ।
हस्त धन्यवाद शोभाकरजी, विचार र बहसको लागि
यो अवसरको लागि यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जानकार डाक्टर शोभाकर पराजुली। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।